धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो, जय जय नेपाल।
कार्यक्रम हुन लागेको ठाउँ चाहिँ यही हो। टक्क पारेर यता मान्छे यस्तो छ, फिल्डहरू बक्सहरू बजिरहेछ होइन। अब यता म छु, अब यहाँ सघाएँ यताउति गर्नु होइन, अनि त्यसपछि बबाल गर्ने हो क्या आज। नमस्ते भेना, आराम कुशलले सन्चै हुनुहुन्छ? ओहो, कति राम्रो हुनुभएछ भेना त हन विदेश गएर त। भेना?
भोलि के हुन्छ भने संविधानको धारा 76(1), 76(2) मा जाँदा एक संविधानले के भन्छ, एकल पार्टीको बहुमत।
हेलो एन्ड नमस्ते, के छ गाइजहरू, welcome back to Nepali Kale official vlog. So आज सबैजनालाई स्वागत छ आजको भ्लगमा। सो आज म घरमा छु होइन। अब घरबाट चाहिँ आज सो हिजो बेलुका भ्लग बनाएर आएँ, बरा क्षेत्र घुमेर आएँ होइन। त्यहाँबाट घुमेर आइसकेपछि अब चुनाव लाग्दैछ नि त होइन गाइज। सो चुनाव लाग्दैछ अनि मेरो घरमा चाहिँ एउटा कागज आएको रहेछ। सो राजु परियारको नाममा होइन, मेरो ओरिजिनल नाम चाहिँ राजु परियार हो, मैले नेपाली काले राखेको युट्युबमा नाम चाहिँ होइन, किनभने युनिक तरिकाले गरौँ न भनेर। सो अनि अब आएको थियो एमाले र यता छाताको यो गठबन्धन भएछ होइन सुनसरीमा चाहिँ। अनि सो अब पार्टीमा चाहिँ जानुपर्ने हुन्छ, कार्यक्रममा अब बोलाउनु भएको छ होइन। अब जाने के कस्तो नेताहरू उठ्नु भएको छ उहाँहरूसँग बसेर कुराकानी गर्ने अनि के कस्तो विकासका प्लानहरू लिएका छन् त्योहरू छलफल गर्ने हो। अनि त्यस पछाडि बबाल हुन्छ है त आजको भ्लग गाइज। ल फाइनली अब यहाँबाट एकछिनबाट म खानासाना खाएर जानुपर्ने हुन्छ। सो यति नै है त। नानी अब म गएको गएको ल ल भन्नु गएको ल, मेरो पोको गएको ल म
भित्र आउनु न भए मम्मीले ठिक पार्नुहुन्छ भन।
बा। अब होइन साइकलमा जाने हो, यहाँबाट साइकलमा जानुपर्ने हुन्छ, कार्यक्रममा साइकलमा जाने हो। तर यो ब्याग चाहिँ मैले पुऱ्याउनु पर्ने हुन्छ मेरो भाइकोमा, हिजो लिएको थिएँ मैले यहाँनिर प्रसादहरू हालेर मन्दिरबाट। सो अब let's go है त, हेरौँ है त अब अगाडि। सो मेरो गाडी चाहिँ यहाँ छ, साइकल च्याटे पर साइकल हालेर म चाहिँ जानुपर्ने हुन्छ। यो बाटो यही हो, अब गाउँघरको बाटो यही हो। यसपालि गएर भन्ने हो क्या, बाटो चाहिँ विकास गर भनेर होइन, ड्याङ्गै पारेर तरिका। अनि अब हुन्छ नि त, अब यो बाटोहरू चाहिँ पुरै विकास गर्नुपर्छ भनेर एउटा अब के गर्छन् अब यसपालि जित्यो भने होइन, बुढोहरूलाई भन्ने हो ड्याङ्गै पारेर। के छ बामु सर? भ्लग बनाउँदै हिँडेको यार, आज कार्यक्रम छ कि त्यतातिर हिँडेको। ल ल जा मजाले जो जानुपर्ने हुन्छ साइकलमा। अब तल गएर भाइलाई भेट्छु एकछिन, भाइलाई भेटिसकेपछि ढ्याङ्ग पारेर भाइलाई पनि लिएर चलिदिन्छु क्या। अब एक दुईजना लिनु त भन्नु थियो, टक्कसँग चलिहाल्ने हो मुखमा हालिदिउँ जस्तो भनेर। यो बाटो भएर यो बाटो आएर सो फाइनल्ली म मेरो भाइको घरमा पनि आइसकेको छु। सो भाइ घरमा छ कि छैन, ब्याग दिनुपर्ने हुन्छ, अनि त्यस पछाडि प्रोग्रामतिर जानुपर्ने हुन्छ है त केटा हो। ल ठिक छ। अब भाइ कता हो, के गर्दैछौ अनि?
बसी बसाइ छ नानी।
दिदीहरू पनि घरमै हुनुहुँदो रहेछ।
हेर्न
ओहो नमस्ते भेना, नमस्ते भेना, आराम कुशलले सन्चै हुनुहुन्छ? ओहो
तारिकाको भन त भेना।
कति राम्रो हुनुभएछ भेना त हन विदेश गएर त। भेना राम्रो नि राम्रो हुनुभएछ त विदेश गएर त।
यहाँ नि फोटो।
आमा तारी आएछ यस्तै। भाइ के छ?
एकदम ठिक छ।
ल ठिक छ, ल बिग फ्यान है म तिम्रो यार।
ल बिग फ्यान यार भाइ।
के छ पुन्यो?
ठिकै छ दादा।
ल ठिक छ। सो अब यहाँबाट हामी नडा जानुपर्ने हुन्छ। कार्यक्रम हुन लागेको ठाउँ चाहिँ यही हो। टक्क पारेर यता मान्छे यस्तो छ, फिल्डहरू।
बक्सहरू बजिरहेछ होइन। म यता म छु, अब यहाँ सघाएँ यताउति गर्नु होइन, अनि त्यसपछि बबाल गर्ने हो क्या आज। ल आज चाहिँ कार्यक्रममा हामी आइसकेको छौँ होइन। सो भाइ र म अनि त्यस पछाडि अगाडि हल्का पल्का के के काम गर्न सघायौँ र अब त्यहाँ अगाडि अब नेताहरू आउनुहुन्छ आजको दिन। अनि आज जे जस्तो भाषण दिनुहुन्छ हामी पनि क्वेसन गर्छौँ एक दुईवटा होइन। अब के कस्तो हो, के यो विकास गर्छन् होइन गर्दैनन्, यो अब जनताको हातमा पनि यो हुन्छ नि त होइन। सो भोट दिने भनेको त जनताले जिताएर लाने हो, के कस्ता मान्छे छन् हेरिन्छ होइन। अनि त्यही अनुसार है त केटा हो। ल अनि प्रोग्राममा भेट।
कार्यक्रममा यहाँ विभिन्न वक्ताहरू हुन्छ। यो कार्यक्रम समापन नभइन्जेलसम्म यहाँहरू उपस्थित भई यो कार्यक्रम सुनेर बस्नुहुनेछ भन्ने आशा राख्दै म आजको यो निर्वाचन परिचालन समिति घोषणा कार्यक्रम तथा प्रदेश 1 निर्वाचन परिचालन कमिटीको पार्टी कार्यालय सम्पर्क कार्यालय उद्घाटन कार्यक्रमको सभापतिको आसन गर्न गइरहेको छु। धन्यवाद, अभिवादन।
अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी कमरेड मोतीराज सुनवार, प्रदेश कमिटी सचिवालय सदस्य तथा नेकपा एमालेको तर्फबाट संघीय समानुपातिक उम्मेद्वार कमरेड मोतीराज सुनवारज्यूलाई पनि म यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रदेश कमिटी सदस्य तथा नेकपा एमालेको तर्फबाट प्रदेश समानुपातिक उम्मेद्वार कमरेड लहरुमाया जिमीज्यूलाई पनि म यहाँ अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्दछु। कम्तीमा हामी विशिष्ट अतिथिहरूलाई आसन ग्रहण गराइरहेको हुनाले यहाँहरू सबैले ताली बजाएर उहाँहरूलाई स्वागत सम्मान गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेकपा एमाले को तर्फबाट।
ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष तथा प्रतिनिधि सभा सुनसरी क्षेत्र नम्बर 1 का नेकपा एमाले र जसपाका संयुक्त उम्मेद्वार अशोक कुमार राईज्यू। त्यसै गरी
भने संविधानको धारा 76(1) 76(2) मा जाँदा एक संविधानले के भन्छ? एकल पार्टीको बहुमत भए दलको नेताको नाम दिनुहोस् भनेर राष्ट्रपति कार्यालय सूचना आउँछ। एउटै पार्टीको बहुमत भए दुई पार्टी मिलेर तपाईँ आउनुहोस् प्रधानमन्त्रीको लागि नाम लिएर आउनुहोस् भन्दाखेरि दुई पार्टी मिल्दा 136 मात्रै भयो भने मैले स्वतन्त्र जोडेँ भनेर पाइँदैन। दुई पार्टीको स्पष्ट बहुमत देखिनुपर्छ। मसँग दुईटा पनि स्वतन्त्र छन् भनेर त्यति बेला भन्न पाइँदैन। त्यति बेला त जसपा एमालेको स्पष्ट 137 देखिनको लागि दुई पार्टीको बहुमत देखिनुपर्छ, अनि मात्रै हामीले केपी शर्मा ओलीलाई राष्ट्रपति प्रधानमन्त्री बनाउँछ। त्यस कारणले यो कुनै सामान्य कुरा होइन। हिजो यो अस्ति अध्यक्ष केपी शर्मा ओलीले दमकमा एउटा कार्यक्रममा भन्दै हुनुहुन्थ्यो, यो सधैँ जस्तो आएको 5-5 वर्षमा आउने सामान्य चुनाव होइन, यो असाध्य असाधारण परिस्थितिमा उत्पन्न हुँदैछ। देशमा भागभन्डाको लुटपाटको गठबन्धनलाई भोलि राष्ट्र जिम्मा लाउने, यो देश जिम्मा लाउने प्रचण्ड जस्ता चतुर, प्रचण्ड जस्ता राष्ट्रलाई सधैँ कमजोर पार्न चाहने खेलाडीको हातमा मुलुकको चाबी दिने, शेरबहादुर जस्ता नालायक गन्तव्यहीन पार्टीको नेतृत्व मुलुक जिम्मा लगाउने होइन भने सिधा यसको हिसाब छ। हामी मुलुक बनाउन चाहन्छौँ, हामी सादा हिसाबले मुलुक बनाउन चाहन्छौँ। हामी केपी शर्मा ओलीले हिजो 74 सालमा प्रधानमन्त्री बजेको सरकारले थालेका राष्ट्रियताका विषयलाई अगाडि बढाउन चाहन्छौँ। हामी चीनसँग गरिएको पारवान सन्धिलाई अझ उन्नत स्तरको बनाउँदै त्यसलाई अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार गर्न चाहन्छौँ। हाम्रो लुटिएको भूभाग लिम्पिया दुरानी पुलेका कालापानी वास्तविक अर्थमा हामी फिर्ता ल्याउन चाहन्छौँ। हाम्रो देशको अर्थतन्त्रलाई अझ माथि उठाउन चाहन्छौँ। 18% गरिबीमा रहेको आजको नेपाललाई गरिबीलाई शून्यतामा जान चाहन्छौँ। प्रत्येक नेपाली 70% नेपालीमा स्वास्थ्यको पहुँच स्थापित गर्न चाहन्छौँ। खानेपानी शिक्षालाई अझ सुदृढ ढङ्गले स्थापित गर्न चाहन्छौँ। नेपालमा कृषिको आधुनिकीकरण व्यवसायीकरण मार्फत नेपालको कृषि अर्थतन्त्र मार्फत नेपाललाई अझ आर्थिक हिसाबले अगाडि बढाउँदै नेपालभित्र स्वरोजगार स्थापना गर्न चाहन्छौँ। हिजो केपी ओली सरकारको पालामा ठुल्ठुला विकास अभियानहरू, मेची महाकाली उपनगरीय राजमार्ग, मेची महाकाली हुलाकी राजमार्ग, मेची महाकाली मध्य पहाडी मार्ग, अनि तराईको चाहिँ कोसुनकोसी मरिन डाइभर्सन योजना, अनि सुटुङ मार्ग, अनि ठुल्ठुला अन्तर्राष्ट्रिय विमानस्थल स्थापनाको निर्माण हुँदै नेपाललाई हामी चाँडोभन्दा चाँडो सिङ्गापुरको एउटा स्टेटमा विकास गर्ने अभियान अगाडि बढाउन चाहन्छौँ। त्यसका लागि हामीलाई सरकार चाहियो। सरकार यस कारणले चाहियो, मुलुक खुलाउन चाहियो, देश विकास गर्न चाहियो, सामाजिक न्यायको लागि चाहियो। सरकार चाहियो भने हामीलाई जसपाको साथ पनि चाहियो, जसपालाई पनि नेकपा एमालेको साथ चाहियो। दुईटै शक्ति मिलेर, किनभने जसपा पनि मूल रूपमा लोकतान्त्रिक मात्र होइन, समाजवादी पार्टी हो। दुई ठुला नेताहरू, जसपाका दुई ठुला नेताहरू उपेन्द्र यादव र अशोक कुमार राई र हामी हिजो नेकपा माले एमाले हुँदा यही पार्टीमा सँगै लामो समयसम्म काम गरेका नेताहरू त्यो पार्टीका नेता हुनुहुन्छ। त्यसैले हाम्रा पार्टीका शुभचिन्तक समर्थकहरूलाई तपाईँ आउनुभएका अगुवा नेता कमरेडले भनिदिनु पर्यो, यो मुलुक विकासको लागि आवश्यक थियो, राष्ट्र निर्माणको लागि आवश्यक थियो, केपी शर्मा ओलीको नेतृत्वमा मुलुकमा सरकार बनाउनको लागि आवश्यक थियो। यो आवश्यकताका लागि, मुलुकका लागि हामीलाई कतिपय अलि अप्ठ्यारो कतिपयलाई जस्तो महसुस भए तापनि हिजो 74 सालमा माओवादीसँग गठबन्धन गर्दा पनि एक नम्बरमा अप्ठ्यारो परेन होला, तर अरू क्षेत्रमा अप्ठ्यारो अप्ठ्यारो जस्तो भएको थियो। तर पनि चुनावको राम्रो नतिजा निक्लेको हुनाले हामीले राष्ट्रिय आवश्यकताको लागि तालमेल गरौँ। यही क्षेत्रमा त्यो तालमेल प्रतिनिधि सभामा जसपाको सिटमा पऱ्यो, क्षेत्र ठाउँमा भागमा पऱ्यो भने दुईवटा प्रदेश पनि।
ल केटा हो, अब हामीले कार्यक्रम सार्यक्रम पनि हेऱ्यौँ, अनि त्यस पछाडि अल्छी लाग्यो होइन, अनि भाषण सुन्दा सुन्दा वाक्क भयो। त्यही भएर अब खाजा खाजा साजा खाने नडामा चटपटे सटपटे, अनि त्यस पछाडि घरतिर फर्किने हो केटा हो। कसो मेरो भाइ? दोस्तों फाइनली हाम्रो चटपटे पनि आइसक्यो केटा हो, चटपटे चटपटे यो चटपटे खाने, अनि हामी फर्किने त केटा हो। केटा हो फाइनली म्याका डक्स यस्तो पार्टी पनि हुन्छ रन माइकल यार, अर्काकै मात्र कुराकानी गर्छ यार, यो गरौँ त्यो गरौँ यताउति यार हुन्छ नि अलिकति हौ, अलिकति टक्कसँग विकासको कुरा गरिदिएको भए पो सुन्न पनि मजा आउँथ्यो। त्यही भएर हामी त सुन्दा सुन्दा वाक्क भयो केटा हो। जेलाई भोट दिन्छ तर राम्रो मान्छेलाई दिनु होइन भोटहरू पनि भन्न चाहन्छु यो भिडियोको मार्फत नै। त्यही हो, अब राम्रै मान्छेलाई दिनुहोस्। भाषण सुनेर म चाहिँ वाक्क भएँ, एमाले र छाताको हो कि के को हो बालै छैन हामीलाई चाहिँ, राम्रो मान्छेलाई भोट दिने हो, केही छैन। सो अब भिडियो पनि धेरै लामो भयो जस्तो लाग्यो होइन। सो आजलाई यहीँ इन्ड गर्न चाहन्छु है। सबैजनाले माया सपोर्ट गरिदिनु होला र छेउमा रहेको रातो बटन छ त्यहाँनिर सब्सक्राइब लेखेको, त्यसलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन्सलाई अल बटनमा क्लिक गर्नुहोस् भन्दै आजको भिडियो यहीँनिर इन्ड गर्न चाहन्छु। So thank you so.